यो सङ्घीय सरकारको जहाँ पनि नीति के हुँदो रहेछ भने पिच बनाउने बाटोमा जहाँ पनि दुई लाइनको बन्नु पर्दो रहेछ। यो इनर्वादेखि परसम्मको जुन यो बाटो बन्द बनाउँदै हुन्छ त्यो सिङ्गल लेनको बाटो हो। तपाईँ मेरो हिसाबले है, तपाईँहरू जे भन्नुहोस् जसलाई, तर यत्रो लामो बाटो जहिले पनि यत्रो खर्च लागिसकेपछि डबल लाइनको बाटो बन्नु पर्थ्यो हो। यसमा तपाईँहरू कहाँ इस्टिमेट गर्नुभयो, कसले गर्यो, तपाईँहरू चुक्नु भएको छ। र आइन्दाखेरि यो बनाउँदाखेरि यसरी चाहिँ नगर्नुहोस्। यत्रो 3-3 वर्ष व्यतीत भइसकेको यो वार्ड कहिले पनि वार्ड भेला गराउनु भएको छ? कहिले जनतासँग के के छ तपाईँहरूको आकाङ्क्षा, कसरी बजेट पेस गर्ने, अहिलेसम्म वार्ड भेला गराउनु भएको छ? यहाँबाट ल्याएँ त्यहाँबाट बजेट के गर्नु, यहाँ जनतालाई सब थाहा छ, सब कुरो हो, के हो कसो हो। त्यसले गर्दा जहिले पनि जनतासँग मिलेर कुनै विकास कार्य गर्नुभयो भने त्यो हुन्छ, फलदायी हुन्छ र विकासको त्यो कार्य हुन्छ। अर्को कुरो तपाईँहरूको मेयर साहब र मेरो वार्ड अध्यक्षलाई तपाईँहरू निरङ्कुश नबनिदिनुहोस्।
पैठानबाट तरपाल।
कुनै काम गर्दा यसको दीर्घकालीन असर के पर्छ म त्यसमा भनौँला, तपाईँहरूले के गर्नुभएको छ तपाईँहरूले निरङ्कुश कार्य, त्यो कार्य नगर्नुहोस्, कसैलाई दुःख नदिनुहोस् अनाहकमा। र जबरजस्ती तपाईँहरूसँग फोर्स हुँदैमा तपाईँ जे गर्न पाउनुहुन्न। त्यसले सचेत भएर र कुनै यसरी विकास कार्य गर्दा जनता र अब प्रतिनिधि मिलेर हातमालो गरेर बसेर छलफल गरेर कार्य गर्नुहोस्। मेरो यही शुभकामना।
हाम्रो यस वडामा 3वटा विद्यालय रहेको छ। 3वटै विद्यालय चाहिँ अवस्था चाहिँ अलिकति जीर्ण नै अवस्थामा रहेको छ। फेरि हाम्रो विद्यालय भन्दाखेरि अलिकति आकर्षक भएदेखि भित्र पस्ता पनि एउटा त्यसको लागि बिस्तारै बिस्तारै भए पनि हेर्दाखेरि आकर्षक बनाइदिनु हुनको लागि के के पहल गरिराख्नु भएको छ। र अर्को कुरा के छ भने शौचालय सबै विद्यालयमा छ, त्यो सफा गर्नलाई हामीले स्विपर राख्ने व्यवस्था छैन। अनि हामीलाई महिना दिन 2 महिनामा एउटा स्विपर बोलाएर ल्याएर काम गर्नु पर्यो भने हामीले धेरै नै शुल्क तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सुझाव भनौँ हुन्छ हुँदैन त्यो अब आफ्नो ठाउँमा छ। ए वडामा एउटा स्विपर राखेर, एउटा दुईवटा स्विपर राखेर रोटेसन गरेर हप्तामा यति दिन यहाँ यति दिन यहाँ गर्न सकिन्छ कि सकिँदैन?